यो पार्टीको अध्यक्ष चाहिँ अनुप उपाध्याय पूर्व सचिव हुनुहुन्छ भने 51 समिति सदस्यको एउटा पार्टी गठन गरिएको छ।
यो लामो कसरतपछि कुलमान घिसिङ चाहिँ प्रत्यक्ष संलग्न भएको यो उज्यालो नेपाल पार्टी यहाँले दर्ता गर्न धेरै कसरत गर्नुभयो, तर आज उहाँ यो पार्टीमा सहभागी हुनुहुन्न। किन उहाँ सहभागी हुनु भएन?
यो पार्टी बेसिकली अब उहाँहरूको सबैजनाको समर्थन छ यसमा। हामी अहिले अगाडि बढ्दैछौँ। यो अभियान हो बेसिकली उज्यालो नेपाल अभियान। उज्यालो भनेको इनोभेसन पनि हो, होइन, आइडियाज पनि हो। त्यसकारण हामीले नेपाललाई आर्थिक रूपमा रूपान्तरण गर्नुपर्नेछ, त्यसमा सबैजना जोडिनुहुन्छ। कुलमान घिसिङज्यू पनि जोडिनुहुन्छ, सबैजनाको साथ समर्थन छ यो पार्टीमा।
भनेपछि यो दर्ता गर्दाखेरि उहाँ देखिनु भएन, केही समयपछि उहाँकै नेतृत्वमा यो पार्टी अगाडि बढ्छ।
डेफिनेटली उहाँको पूर्ण समर्थन छ यो पार्टीमा। उहाँ लगायत धेरैजनाको साथ समर्थन छ यो पार्टीमा।
उहाँको नेतृत्व हुन्छ कि हुँदैन कालान्तरमा गएर?
अवश्य हुने हुन्छ उहाँको, भनौँ त्यो अपेक्षा गर्न सक्नुहुन्छ त्यसको बारेमा।
तपाईँ त्यो अपेक्षा गर्न सक्नुहुन्छ। सो यहाँहरूले वैकल्पिक धारका राजनीतिक पार्टी गठन गरेर अगाडि बढ्ने भनेर कसरत गरिरहनु भयो। यो 2 महिना जुन राजनीतिक घटना घट्यो देशमा, त्यसलाई चाहिँ अलिकति अगाडि बढाउने पार्टी भनेर यहाँ गर्नुभयो, धेरै कसरत गर्नुभयो, जेनजीसँग कसरत गर्नुभयो, विभिन्न पार्टीबाट छुट्टिएका फरक धारका अलिक नयाँ विचार राख्ने मानिसहरूसँग सम्पर्क गर्नुभयो, तर अन्ततः आएर तपाईँहरू चाहिँ सबैजना सहभागी हुन सक्नु भएन। किन उहाँहरू छोडिनु भयो?
अनि सबैजनाको उद्देश्य एउटै छ खास एक्चुअली, यो देशलाई समृद्धि दिने, रोजगारी दिने, सुशासन दिने, सबैजनाको उद्देश्य त्यही हो, होइन। बाटो फरक रोज्ने तर अन्तिममा एकै ठाउँमा पुगिन्छ हामी सबैजना, हामीले अपेक्षा गरेका छौँ कि त्यसमा दुई मत छँदै छैन। त्यसकारण हामी एकदमै अपेक्षा गर्दछौँ सबैजना साथीहरू जोडिनुहुनेछ, सबैजनाको साथ समर्थन छ हामीलाई, होइन, र जोडिनेछौँ हामी।